हेर्नुस्, रातु खोलाको यो बगरमा उत्खनन जारी छ र भन्दैछन् नगरपालिका हामी भ्रमपूर्ण खेती गरिरहेको छौँ भनेर पत्रकारहरूलाई आरोप लगाइरहेको छ। हामीलाई यो प्रमाण तपाईहरूको साथमा छ कि उत्खनन रोकिसक्यो भनेर। तर हेर्नुहोस् कति फिट गहिरो होला यो खाल्टो, सब प्रमाण यहाँहरूको बिचमा देखिराख्नु भएको छ। उत्खननको यो हद यहाँसम्म आइपुगेको छ। बर्दिवास नगरपालिकाका मेयर विदुर कुमार कार्कीले उत्खनन रोकिसकेको दाबी गरिरहेका छन्। तर हेर्नुहोस्, यहाँ बर्दिवास नगरपालिकाको यो बर्दिवास 1 स्थित रातो खोलाको पुरानो यो बगरमा उत्खनन जारी छ। हामी पुग्दा यसरी जेसिबी लगेर बाटो लागे।
ओ झुनिया दी आए नि। चल जाब खाल्टो में ना।
यो हामी चाहिँ बर्दिवासको यो पूर्व पश्चिम राजमार्गबाट लगभग 1 किलोमिटर भित्रै छौँ, अलिकति दक्षिणतर्फ। अब अहिले हामी जुन खाल्टोमा छौँ त्यो खाल्टोबाट माथि केही कुरो हामी देख्ने स्थितिमा छैनौँ, चाहे माथि हुनेले पनि हामीलाई देख्ने स्थिति छैन। अवस्था के छ भने यहाँका प्रहरी प्रशासन, यहाँका नगरपालिका जनप्रतिनिधिहरूको मुटुभित्रै 1 किलोमिटरभित्रै यत्रो बडेमाको खाल्टो जहाँ मान्छे तल पुग्दाखेरि चाहिँ माथिबाट केही देख्ने स्थिति हुँदैन, यत्रो ठुलो बिघाभन्दा बढी ठुलो चाहिँ खाल्टो बनेको एउटा स्थिति छ र नियन्त्रणका उपाय कतैबाट भएको एउटा स्थिति चाहिँ देखिँदैन।
नगरपालिकाले पत्रकारहरूले भ्रमपूर्ण खेती गरिरहेका छन् भनिरहेको छ अहिले प्रेस विज्ञप्ति निकालेर नि।
अब
साँच्चीकै भ्रमपूर्ण खेती भइरहेको छ हाम्रो तर्फबाट।
अब स्थिति यो हो जुन अहिले हामी हेर्दैछौँ, जहाँ हामी छौँ, यसले एउटा स्थिति बताउँछ। मलाई लाग्छ नगरपालिकाको विज्ञप्तिले पनि एउटा स्थिति बताउला। त्यो नगरपालिकाको विज्ञप्ति र यहाँको वस्तुगत अवस्था दुवै कुरो यहाँका जनसाधारणले हेरेपछि त्यो मूल्याङ्कन त उनीहरू आफैले गरिहाल्छन् नि।